नमस्ते, welcome back in Engineering Lectures, friends. यस भिडियोमा चाहिँ हामी छलफल गर्छौँ कि कस्तो छ हाम्रो नेपाल तथा वर्ल्ड वाइड चाहिँ जबको तपाईँको कन्डिसन। के अब डिग्रीमा मात्रै हामीलाई चाहिँ जबहरू पाइन्छ कि स्किल्सहरू पनि हामीलाई डेभलप गर्नुपर्ने हुन्छ? स्किल्सहरू छ भने तपाईँको स्किल्सहरू हामी कस्तो कस्तो स्किल्स डेभलप गर्न सक्छौँ, त्यो स्किल्सहरू हामी कहाँबाट लिन सक्छौँ, ट्रेनिङहरू लिने हो कि तपाईँको के गर्ने हो कि स्किल्स कस्ता कस्ता प्रकारको हुनसक्छ होला, के कसो होला मार्केट, अब हामी कसरी एनालाइसिस गर्ने, कुन स्किल्स चाहिँ सिक्यो भने हाम्रो मार्केटमा हामीलाई अब अनइम्प्लोइड बस्नु पर्दैन अथवा तपाईँको जब चाहिँ छिटो पाइन सक्छ होला, अथवा तपाईँले एउटा स्किल्सको भेराइटीहरूमा तपाईँले चुज गर्न सक्नुहुन्छ कुन चाहिँ तपाईँको अब स्किल्स तपाईँको लागि सुइटेबल होला। त्यस लगायतै आज हाम्रो यो भिडियो चाहिँ हुनेछ। र च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, किनभने तपाईँको आगामी दिनहरूमा पनि म यस्तै लगायतै भिडियोहरू तथा तपाईँको इन्जिनियरिङ सब्जेक्टमा अन्य पनि सब्जेक्टहरूको भिडियोहरू चाहिँ लिएर आउनेछु, जो कि तपाईँको लागि हेल्पफुल हुनेछ। होप तपाईँले अहिलेसम्म चाहिँ मैले जुन भिडियोहरू तपाईँको लिएर आएकी थिएँ, तपाईँको लागि हेल्पफुल भएको होला र फर्दर यस्तै तपाईँको भिडियोहरू आउनेछ। च्यानललाई सब्सक्राइब गरेर जानुहोला, सेयर गरिदिनु होला। जुन हिसाबले अहिले हाम्रो मार्केट चाहिँ गइरहेछ, एनालाइसिस गरेको त्यो हिसाबले अब हाम्रो डिग्री मात्र, पहिला जस्तो एउटा डिग्री हुन्थ्यो, त्यो हिसाबले मात्र हाम्रो अब जान्थे, इन्टरभ्यू दिन्थे, फर्दर हुन्थ्यो, त्यो हिसाबको हाम्रो अब मार्केट पनि तपाईँको छैन भनेपछि हाम्रो स्किलहरू खोजिरहेको हुन्छ। कतिपय कुरा त अब तपाईँको सिलेबसहरूमा कतिपय सब्जेक्टहरूको इन्क्लुड हुन्छ भने अब कति कुराहरू चाहिँ हामीलाई अब सँगै डेभलप गरेर एक्स्ट्रा तपाईँले सिकेरै जानुपर्ने हुन्छ। त्यो बेटर हुन्छ। त्यो तपाईँको अब तपाईँ आफ्नै लागि त्यो गर्नुहुन्छ, त्यस्तो म्यान्डेटरी चाहिँ हुँदैन। बट अब जुन लेभलको नेपाल, खास गरी नेपालको कुरा गर्ने हो भने नेपालमा मार्केटहरूमा चाहिँ अहिले जस्तो कि तपाईँको सफ्टवेयरहरूको अथवा सिभिलहरूको पनि मार्केटहरू राम्रै छ, होइन? बट अब त्यसमा अब तपाईँको एउटा सिकेर जानुभयो भने केही ट्रेन्ड भएर स्किल डेभलप आफ्नो आफ्नो फिल्ड, तपाईँ जुनसुकै इन्जिनियर हुनुहुन्छ, होइन, त्यो अब आफ्नो फिल्डको एउटा स्किल लिएर सिकेर जानुभयो भने तपाईँको अब जब पाउने चान्सेसहरू अथवा तपाईँको एउटा इन्टरभ्यू क्र्याक गर्न सजिलो हुने, त्यो चाहिँ एकदम सजिलो भएर गइदिन्छ। सो एकदम त्यो चाहिँ युजफुल हुन्छ तपाईँको। त्यो चाहिँ साइड बाई साइड तपाईँ अब पास आउट हुनुभयो अथवा तपाईँ फोर्थ इयरमा हुनुहुन्छ, फाइनल इयरमा हुनुहुन्छ भने एउटा त्यो चाहिँ तपाईँले साइड बाई साइड एक्स्ट्रा टाइममा सिक्नुभयो भने, आफूलाई स्किल फुल बनाउनु भयो भने तपाईँको लागि त्यो चाहिँ धेरै नै बेनिफिसियल हुन जान्छ। अब तपाईँले त्यो कुरा कहाँबाट सिक्न सक्नुहुन्छ, कस्तो कस्तो हुन्छ होला त्यो कुरा? अब तपाईँको आफ्नै फिल्डमा, तपाईँ आफ्नै फिल्ड भनेपछि तपाईँ कुन फिल्डको हुनुहुन्छ, जस्तो अब सिभिलको हुनुहुन्छ भने तपाईँले त्यसमै अब रिसर्च गर्नु पऱ्यो के कस्तो मार्केटमा चाहिरहेको हुन्छ, अथवा तपाईँ अब कम्प्युटर इलेक्ट्रोनिक्सको हुनुहुन्छ, सफ्टवेयरतिर जान चाहनुहुन्छ भने मार्केटमा अब लिङ्कडिनबाट तपाईँले हेर्न सक्नुहुन्छ, अनि तपाईँले अब युट्युबहरूमा सर्च गर्न सक्नुहुन्छ कि तपाईँको अब कस्तो कस्तो स्किल्सहरू तपाईँको एभाइलेबल छ अथवा जबहरू भइरहेको हुन्छ। अब अनलाइन कोर्सेसहरू तपाईँको कुन को एभाइलेबल छ, होइन, अनलाइनै तपाईँले म्याक्सिमम् पाउन सक्नुहुन्छ। आजभोलि त युट्युबबाटै हो सबै कुरा पाइन्छ। अब त्यो कुरा चाहिँ तपाईँले त्यहाँबाट रिसर्च गर्न सक्नुहुन्छ, लिङ्कडिनमा हेर्नु सक्नुहुन्छ जब मार्केट कस्तो छ। लिङ्कडिन लगायत तपाईँले अरू अरू त्यस्तो वेबसाइटहरू अथवा तपाईँको एपहरूमा हेर्न सक्नुहुन्छ, तपाईँको मेरो जबहरूमा हेर्न सक्नुहुन्छ कि जब तपाईँको अब कस्तो माग भइरहेछ मार्केटमा चाहिँ, कस्तो प्रायोरिटी वाइज चाहिँ धेरै पाइरहेछन् अथवा धेरैको भ्याकेन्सी खुलिरहेछ। त्यो हिसाबले तपाईँलाई अब यस्तोमा के भइदिन्छ भने तपाईँलाई अनइम्प्लोइडहरू अथवा तपाईँको एउटा जुन लेबर तपाईँको जब जुन एउटा क्राइसिस छ, त्यहाँबाट अलिकति तपाईँको सेफ जोनमा तपाईँ जानुहुन्छ। त्यो कुरा चाहिँ एउटा यसमा बेनिफिसियल चाहिँ रिसर्च वाइज तपाईँले यसरी गरेर जानुभयो भने चाहिँ बेनिफिसियल चाहिँ तपाईँको त्यो भइदिन्छ। अब अनलाइन तपाईँको जस्तो युट्युबहरूमा पनि कतिपय तपाईँको म्याक्सिमम् नै हुन्छ, प्रायः एभाइलेबल हुन्छ, त्यहाँबाट तपाईँले सिक्न सक्नुहुन्छ। अब सर्टिफिकेसन तपाईँको त्यसको लागि चाहिँ कतिपय तपाईँको गुगलहरूमा जानुभयो, कुनै वेबसाइटहरू पनि हुन्छ जसमा तपाईँले अब अनलाइन तिनीहरूले टेस्टहरू लिन्छन्, सर्टेन एमाउन्ट पनि कतिको पे गर्नुपर्ने हुन्छ, कतिको फ्री पनि हुन्छ, त्यो तपाईँले आफै रिसर्च गर्नु होला। अनि त्यसपछि तपाईँले अब त्यो पास गर्नुभयो भने तपाईँको त्यही गुगलहरूबाट चाहिँ सर्टिफाइड कोर्सहरू तपाईँलाई एभाइलेबल गराइदिन्छ। सो त्यो कुरा तपाईँले त्यसरी चाहिँ त्यहाँबाट पनि लिन सक्नुहुन्छ भने तपाईँ अब इन्स्टिट्युटहरू पनि हाम्रो वरिपरि छ, जुन चाहिँ तपाईँको स्किल्सहरू डिफ्रेन्ट टाइपको जस्तो कि तपाईँले प्रोभाइड गराउने गरेका छन्, त्यहाँबाट तपाईँले अब सर्टिफाइड कोर्स त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। त्यो पनि तपाईँको लागि बेनिफिसियल नै हुन जान्छ। यस्तै गरी आफूलाई अपडेटेड राख्नुहोस्, के कसो भइरहेछ मार्केटमा, नयाँ कुराहरू थाहा पाउनुहोस् र आफ्नो स्किल्सहरू चाहिँ डेभलप गर्दै जानुहोस्, आफूलाई अपडेटेड गर्दै जानुहोस्, तयार पार्दै जानुहोस्। तपाईँको अब एउटा कलेजमा पढाएको डिग्रीले मात्र इनफ त्यति धेरै हुँदैन, गाह्रो हुन्छ होला तपाईँको लागि। सो त्यही हिसाबले मार्केटको हिसाबले एनालाइसिस गर्नुहोस्, आफै रिसर्च गर्नुहोस्, तपाईँ क्यापेबल हुनुहुन्छ। अनि त्यसपछि आफूलाई अपडेट गर्नुहोस् र त्यसपछि तपाईँ एप्लाईहरू गर्नुहोस्। तपाईँले सजिलै गरी जबहरू चाहिँ क्र्याक गर्न सक्नुहुन्छ, इन्टरभ्यूहरू क्र्याक गर्न सक्नुहुन्छ। आजको भिडियोलाई यति नै पारौँ। के कसो गर्न सकिन्छ भनेर मैले छोटो छोटो इन्फर्मेसन लिएर आएकी थिएँ। होप तपाईँको लागि हेल्पफुल होला। के कसो अझै पनि म भिडियो लिएर आऊँ अथवा तपाईँको अब केही आफ्नै कुराहरू, मतहरू छ भने मलाई कमेन्टमा तपाईँ लेख्न सक्नुहुन्छ। के कसो तपाईँको अब पोइन्ट अफ भ्यूहरू छ, म त्यही हिसाबले तपाईँको हरेक कमेन्टको रिप्लाई चाहिँ गर्ने गरेकी छु। सो आजको भिडियो यतिमै हामी टुङ्ग्याौँ। Thank you for watching my video.